नाच्न पनि सक्छु म त।
ए नाच्नु न बरु गीत गाउँदै, रमाइलो हो नि त होइन?
ओ विक्रम साहु यता हेर
खोइ गीत छैन त दाइ, फेरि गीत
गीत ए नगाउँ।
गाउनु गाउनु होइन।
ज्ञानेन्द्र शाहीलाई मैले चिनिसकेँ है सर, तर त्यसले राजबहादुर आएर चापिलमा किन पक्रिएको? नेपालमा 3 करोड छ जनता, केपीहरूले 80 करोड कसरी पार्यो? ज्ञानेन्द्र शाही हाई हाई, ज्ञानेन्द्र शाही त्यहाँ तपाईँको उसमा राजदूतमा त निकालेपछि भोट हामीले ज्ञानेन्द्र शाहीले दिनु। म 4 वर्ष
4 वर्ष भिडन्तमा पर्नुभयो
वीरेन्द्र पऱ्यो छाउनीमा हाम्रो मेरै आमालाई बजार भयो छाउनी अस्पतालमा त्यो आर्मीमा मात्रै।
छाउन।
त सुत्ने मजाले बुढाबुढी मजाले बस्ने।
अनि यो उँभो सार्नु रहेछ किन हो? के छ
यो यति हो कमरा, अर्को छैन हजुर।
ए हो?
कोहीले पत्रकारले हामीलाई दिँदैनन्।
तपाईँको नाम चाहिँ के भन्नु?
मेरो खड्ग सिंह थापा हजुर, रुकुम हजुर।
खड्गसिंह थापा। कहाँको थापा हो तपाईँ? रुकुमको। यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म बोडे
हिँड्नुभयो क्या माओवादीमा त्यति बेला?
हिँडेको हो। हामीहरू चाहिँ यस्तो गरेन, हामीलाई पनि उनीहरूले चाहिँ जागिर सागिर मिलाइदिन्छन्। तर अहिले चाहिँ हामीहरूको के भयो भन्नुहुन्छ भनेपछि गणेशमान पुलमा फोन गरेको, अब ठिकै छ हामीले यहाँ बाह्र दिन्छु भनेको छ होइन।
ए तपाईँ कहाँ कहाँ हिँड्नुभयो? कति वर्ष हिँड्नुभयो माओवादीमा?
म 4 वर्ष
4 वर्ष। भिडन्तमा पर्नुभयो?
वीरेन्द्र पऱ्यो छाउनीमा हाम्रो मेरै आमालाई बजार भयो छाउनी अस्पतालमा त्यो आर्मीमा मात्रै, त्यस्तो खुट्टो मान्छेहरू हजुर।
छाउन। आमा किन? आमा किन? के गोली लागेर? आमाको? आमा पनि माओवादीमा हिँड्नुभयो?
गोलीमा होइन भने त्यो माथि रुखबाट खसेर।
ए तपाईँ चाहिँ भिडन्तमा कहाँ कहाँ जानुभयो? कुन कुन ठाउँमा?
वीरेन्द्र त हामीहरू तपाईँको रुकुमको माथि जोलिन्टामा गएको मान्छे बोक्नलाई हजुर।
मान्छे बोक्न? तपाईँ आफै चाहिँ भिडन्तमा जानुभयो भन?
वीरेन्द्र म गएन, जान त म गएँ। म पहिला यस्तै पत्रिका जस्तो बनाएको थिएँ कि त्यो गाउँमा हिँड्यो हजुर 4 वर्ष
ए माओवादीमा चाहिँ हिँड्नुभयो तपाईँ कति वर्ष? 4 वर्ष। पूर्व लडाकु तपाईँ?
पूर्व लडाक त्यस्तै हो।
पूर्व लडाकु। अहिले चाहिँ यहाँ कृषक काम गर्नुहुन्छ।
अहिले त म यस्तै कृषिबारीमा भारी बोक्ने मात्रै हो।
ए तपाईँको म्याडम कति भयो बिहे गरेको? कति भयो बिहे गरेको?
बिहे गरेको त मैले 15 वर्ष भइसक्यो।
15 वर्ष।
मेरो बुढो रहेछ।
म्याडम पनि पार्टीमा हिँडेको मान्छे त होइन?
होइन होइन, म्याडम चाहिँ काङ्ग्रेस, मैले काङ्ग्रेस मनै कट्टी गर्न पराउने मान्छे हजुर।
होइन? ए ए हो। त्यही त अहिले कोरोनाको डर छ, परिवारमा 4-5 जना, तपाईँसहित 5 जना हुनुहुँदो रहेछ होइन?
5 जना हो हामी।
पाल्नु भएको छ।
पाल्ने त के यस्तै हो, पाले चाहिँ के छ अब त्यो बुझ्नुपर्छ।
पूर्व लडाकु मान्छे बोल्न सिपालु हुनुहुँदो रहेछ।
सिबल त यस्तै हो सर,
पार्टीमा हिँडेर सिक्नुभयो क्या?
अब त्यही भएर जहिले पनि यस्तै हो मेरो बानी।
ए हो। अहिले कोठामा समस्या छैन, दाल चामल चिनी टन्न
कोटामा त समस्या त छ कि छैन तपाईँले हेर्नु भएको छैन सर।
के छ अवस्था? के छ?
अब अवस्था यस्तै छ, अब तपाईँले हामीले चाहिँ यस्तै हेरिदिनु पऱ्यो है।
के छ भन्नु न, के छ खास?
केही छैन, ग्यास सिद्धियो, आधा ग्यास दिएछ, अनि
चामल
चामल 15 किलो छ, ऊ त्यहाँको बाजेले दिन्छ मलाई उधारो, 15 किलो पनि छैन।
15 किलो छ, ए उधारो खाइँदैछ।
खाइँदैछ, 8000 रुपियाँ त्यहाँ पसलमा तिर्नु छ।
तरकारी ग्यास सकियो।
ग्यास त आधा दिन्छ,
ए समस्या छ त्यसो भए।
आधा दिन्छ। समस्या त्यस्तो छ हेर्नुहोस्। अब के गर्नु, अब अहिले 2 महिना भएको भाडा तिरेको छैन, 1 महिनाको त हामीले दिएको छैन है, 8000 भइसक्यो।
हो।
अनि बच्चाहरू सबै हामी बस्छन् खान्छन्, तर घर पनि राम्रो छ। 2 महिना भइसक्यो, 8000 तिर्नुपर्छ हेर्नुहोस्। अनि कुनै अब तपाईँको यहाँ यो पानीट्याङ्कीमा भात बाँड्छ भनेको छ है, त्यो भात मागेर किन गर्ने? हामीले वर्तमान घर अब सबै जानु पऱ्यो, लाइन लाग्नु पऱ्यो है।
5 जना जानुभयो।
लाइन लाग्नुभन्दा हामीलाई घर घर राज बाँड्दै भइहाल्यो नि है, हुन्छ हुँदैन भन्नु त ल।
त्यही त, रात पाउनु भएन, अरूले पाए?
पाएन भने पायोहरूले खै म त अब यतिखेर मलाई थाहा भएन।
अरूले पाए, तपाईँले किन पाउनु भएन?
अब त्यहाँ वडा कार्यालयमा जा भन्छ, वडा कार्यालयमा गएपछि अध्यक्ष आएन भन्छ, के भन्छ।
ए तपाईँ त पहिले माओवादीमा हिँडेको अलि बाठो मान्छे हुनुहुन्छ, अलि
बाटो त हो, के गर्नु सर, बाटो त हो नि त। मैले ऊ सबैले
पार्टीबाट छोड्दा पैसा दियो होला नि तपाईँलाई?
मलाई 5 लाख मात्र मिलेको।
ए 5 लाख? त्यो भनेको कसरी मिल्यो त पनि?
म तपाईँको त्यो उसमा 2062 सालमा त्यो शान्ति भएको थिएन, हो त्यतिखेर मात्र मिलेको हजुर।
शान्ति सम्झौतामा तपाईँ त्यो अयोग्य लडाकुमा पर्नुभयो?
अनि मैले छोडिदिएको हजुर। अहिले छोडिदिएको मैले। अनि त्यो 5 लाखले मैले घर बनाएँ रुकुममै हजुर।
कहाँ कुन ठाउँमा? रुकुममा घर बनाउनु भयो? कुन शिविरमा बस्नुभयो त तपाईँ?
यहाँ कहाँ हजुर?
कुन शिविरमा बस्नुभयो?
हामीहरू तल गएको नेपालगञ्ज हजुर।
कता? नेपालगञ्जमा बस्नुभयो?
हजुर हामी नेपालगञ्ज गयो, त्यसमा गयो।
ए
मैले चाहिँ तालिम सकेन है, नभए मलाई अन्तर्राष्ट्रिय सेना पढाउनु भनेको थियो क्या।
ए
त्यही भएर मैले चाहिँ तपाईँको ल 5 लाख लाग्छ म जान्छु भनेर म घरमा गएको हजुर।
ए भनेर निस्किनु भयो।
म त्यहाँबाट भागेँ, घर बनाइयो हजुर।
त्यो 5 लाखले घर बनाउनु भयो। ए यस खुसी हुनुहुन्छ?
खुसी त खुसी हो, अहिले मात्रै दुःखी भयो क्या।
पार्टीमा हिँडेर दुखी छैन? अहिले किन दुखी?
अब अहिले त के छ त भनौँ न, अब यहाँबाट तपाईँको हामी रुकुम जानलाई गाडी छैन है, एउटा कुरा त्यस्तो दुःखी भयो है। अनि तपाईँको यहाँ अब यहाँ बस्ने अर्का घरमा बस्नुपर्छ, अनि त्यहाँ पनि पैसा तिर्नु पऱ्यो सर है।
पर्यो।
उनीहरूले अहिले पैसा के भन्छन्, ल हामीलाई पैसा देऊ न भन्छन्।
ल हेर्नुहोस्, अनि हामीले कहाँबाट दिने?
हो।
आज तपाईँको 3 दिन भयो काम गर्न लागेको है, 3 दिन भयो यत्रै काम गरेको।
ज्ञानेन्द्र शाही चिन्नुहुन्छ?
ज्ञानेन्द्र शाहीलाई मैले चिनिसकेँ है सर, तर त्यसले राजबहादुर आएर चापिलमा किन पक्रिएको? केपी ओलीले 80 लाख अरे 80 करोड कसरी बाँड्यो ल भन्नुहोस्? केपी ओलीले बाँडेको हो? नेपालमा 3 करोड छ जनता, केपी ओलीले 80 करोड कसरी बाँड्यो? एकजना व्यक्तिलाई कति पऱ्यो पैसा ल भन्नुहोस्?
लो ठिक छ, सरकारको कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर, ज्ञानेन्द्र शाही हाई हाई, ज्ञानेन्द्र शाही त्यहाँ तपाईँको उसमा राजदूतमा निकालेपछि भोट हामीले ज्ञानेन्द्र शाहीले दिनु हो।
ज्ञानेन्द्र शाही भन्दैछ चिन्नुहुन्छ?
उसले चाहिँ व्यक्तिको 27 वर्षको केटो है, त्यसको उमेर कति भयो? 27 वर्ष। ज्ञानेन्द्र शाही उसले चाहिँ तपाईँको राज बाँडिसक्यो, ऊ बाँड्दै आएको, उसले जनता पाल्छु भनेर है। झापाको ज्ञानेन्द्र शाही झापाको होइन, त्यही त झापाको हो, पश्चिम पर्छ झापाको नि
होइन, पश्चिमतिरको नि। कहाँ पश्चिम त पूर्व पऱ्यो नि झापा त, उसको घर त पश्चिम कता हो?
होइन, झापा हो।
होइन होइन,
पहिलाको त्यसको बाउ उता हो
अँ होला।
होइन, झापा भन्छ। हामी हेरिहाल्छौँ त्यो फेसबुकमा सबै।
अँ ठिक छ, भन्नु न कसरी चिन्नुभयो ज्ञानेन्द्र शाहीलाई?
मैले चिनेँ है, मलाई मन पर्यो।
किन मन पर्यो उसलाई, कसरी?
मन कसरी पर्यो भने ऊ चाहिँ कोठा भाडा फ्री गर्ने है, अनि केपी ओलीसित उसले टक्कर लियो है, केपी ओली। मैले जनआन्दोलन शर्मा गणेश पुनलाई पनि माओवादीको म नदिने हेर्नुहोस्। अनि मेरो चाहिँ त्यो ज्ञानबहादुर शाहीलाई त्यसले चाहिँ जस्तो गरेको छ, त्यही त ज्ञानेन्द्र शाही, ज्ञानबहादुर भन्यो भने हुन्छ ज्ञानेन्द्र शाही, त्यसले जस्तो गर्यो नि त्यसको कुरा राय लाग्यो दिनुहुन्छ, म दिने हो, म 5 रुपियाँ भोट हालिदिनु ल।
ज्ञानेन्द्र शाही भोट माग्दै आए भोट दिनुहुन्छ, त्यही कुरा हो। ए ए
तर त्यसको लागि त माया नगर्नु होला। ज्ञानबहादुर शाही भनेको राम्रो गरेर आइरहेछ है, राम्रो गरेको मान्छेलाई हामीले हेर्नुपर्छ। त्यसको उमेर 27 वर्ष भयो है, 27 वर्ष भयो अहिले भर्खर, विवाह गरेको छैन, विवाह गरेको छैन।
हो र 27 वर्ष भयो। ए ए लकडाउनमा कहाँ कहाँ जानुभयो तपाईँ?
हेर्नुहोस्, लकडाउनमा त कहीँ गएन, हामी बुढो मात्र बस्यो, बाहिर निक्लिन दिएन।
ए
आज 4 दिन कति भयो काम गर्न लागेको, बच्चाहरूले झार कलाउँछ, यहीँ छ सानो बच्चाहरू छ।
ए
अनि अब अलिअलि भात दिन्छ, त्यो चामल दिन्छ, हामी खान्छ। अनि अहिले नै
यहाँ के बोक्नुहुन्छ? यहाँ चाहिँ नाम्लो बोक्नु भएको छ?
गाजरहरू उतै बाटोमा।
ए बाटोमा पुर्याउने?
हजुर,
कति हुन्छ? एक टिपको हिसाब हुन्छ कि दिनको हिसाब हुन्छ?
टिपको होइन, बोराको 80 रुपियाँ हो, एक बोराको 80 रुपियाँ हो हजुर होइन, तर अहिलेसम्म पैसा दिएको छैन।
ए अँ ए
अब त्यहाँ म पेट्रोल ल्याउन गएको पारी,
ए कति बोक्नुहुन्छ, कति बोरा बोक्नु?
अब बोक्नु त मैले 40-50 पनि बोक्छु,
अनि टन्न कमाउनु हुँदो रहेछ।
कमाउनु त कमाउँछ, पैसा हुनु पऱ्यो नि।
ए एक बोराको 80 भनेपछि 3000 3500 कमाउनुहुन्छ दिनमा।
अब कमाउनु त कमाइन्थ्यो, यसले पहिला चाहिँ कमाइन्थ्यो, अहिले तपाईँको लकडाउनले गर्दाखेरि सर अनि हामीले काम गर्न पाएन, खाना पनि पाएन, घुम्नु पनि पाएन, अनि मास्क किन्ने पनि पैसा छैन ल।
ए मास्क पनि छैन?
छैन।
ए
तपाईँहरूले हामीलाई दिनु पऱ्यो, अनि तपाईँहरूले हामीलाई रात बाँडेको भन्छ अस्ति,
हो, रात पाउनुभयो?
पाएन
पाइएन?
पाएन।
ए फर्मसम भर्नु भएन?
फार्म त भरे पनि छैन, वडा कार्यालय जा भन्छ, म फेरि जाँदै जान्न वडा कार्यालयमा।
को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा त मेरो सबै छ नि, ऊ मेरो बुढी यहीँ छ, छोरा यहीँ छन्, ऊ सबै यहीँ छन्, छोराहरू 3टा।
कति छोराछोरी कतिजना? ए 3जना पाल्नु भएको छ, 4जनाको परिवार, 5जना सहित बस्नु भएको छ।
पाल्नु त पाल्नु परिहाल्यो नि, 5 जना छ हाम्रो।
लकडाउनमा कमाउन पाइएको छ?
कोठा भाडा हामीले तिर्ने भनेको, अब कोठा भाडा चाहिँ तपाईँको फेरि भने अब छ होइन, तपाईँले पत्रिकाले तपाईँले छापिदिनु पर्ने, त्यो हाम्रो घरबेटीले मान्दैन। यो लकडाउन नखोलुन्जेलाई कोठा भाडा फेरि भनेको छ।
ए त्यही त उँभो सार्नु भएको छ, टक्क सजिलो हुन्छ भनेर हो त्यो।
हजुर, यो बोक्ने हेर्नु न, नाच्नु पनि सक्छु म त।
ए बोक्ने, ए ठिक हो, ठिक छ ठिक छ ठिक छ। ए नाच्नु न बरु गीत गाउँदै, ए रमाइलो हो नि त होइन?
ओ विक्रम साहु यता हेर,
अँ खोइ गीत छैन त दाइ, फेरि गीत अँ
गीत ए नगाउँ अहिले,
अँ गाउनु गाउनु होइन, रुकुमतिरको मान्छे एउटा रुकुमतिरको भाका गाउनु त।
गीत गाउनु त मलाई छैन, ऊ आमालाई गाउँछ।
होइन होइन आउँछ, रुकुमतिरको गीत गाउनु त।
रकमतिर त ऊ त्यो साउनु
होइन तपाईँ गाउनु न, रुकुमतिरको मान्छे तपाईँ।
रङतिर गाउने मान्छे आउँछ है, ऊ त्यहाँ कलाकार आउँछ।
ल ल के यो के हो चप्पल
ए मेरै छोरीले गाइहाल्छ नि, मेरो छोरीलाई बोलाइदिउँ।
छोरो?
अँ ऊ छोरी छ त्यहाँ।
होइन ठिक छ, तपाईँ बाउ बुवाले गाउँदा पो राम्रो हुन्छ होला हो।
नै म त नगाउने हजुर, यहाँ सिरिया कमाइ लाछु।
ए ठिक छ। ए लकडाउनमा अहिले समस्या के छ? खानपिन यताउति रासन ठिक छ नि?
अब रासन त अब खै अब अहिलेसम्म उधारो खाइरहेछ, भाडा चाहिँ छोड्दैन भन्छ, 2 महिना भइसक्यो भाडा तिरेको छैन।
जे होस् लकडाउन भयो नि काम गर्नु हुँदो रहेछ, कमाइरहनु भएको छ हो?
काम गरेन 3 दिन मात्रै हो अहिले गरेको, हिजो र आज मात्रै, अनि अस्ति त्यति हो काम।
नभए के गर्नुहुन्थ्यो दिनभरि?
नभए त सुत्ने मजाले बुढाबुढी मजाले बस्ने, अनि बाहिर जाने घाम ताप्ने, अनि पुलिस कुहीँ कुहीँ आउँछ र अनि ए तिमीले भित्र जाऊ न भन्छ, अनि भित्र पस्ने, अनि त्यही भएपछि खाने, नभएपछि के खाने, त्यति हो।
भित्र पस्ने? ठिक छ, जे होस् यो फ्रेस हावामा अहिले मास्क लाउनु भएको छैन?
छैन भने माग्छ छैन, यही हो भने माग्छ भने यही हो।
मास्कै छैन? होइन होला। ए अँ, त्यो लाउँदा सेभ हुन्छ एकचोटि लाउनु त।
मास्क नलाउने,
ए कोरोनादेखि डर छैन त्यसो भए? कोरोना
डर छैन मलाई।
डर छैन? किन?
अब के डर भन्ने भने त तपाईँको बाक्साभित्र आए पनि मान्छे त्यसलाई लागिहाल्छ कोरोना भाइरस है, ठुल्ठुला मान्छेलाई पनि लागिहाल्छ।
ऊ त
हामी खेतमा काम गर्ने मान्छेलाई
बिल्डिङमा आयो रे नि त कोरोना होइन?
त्यहाँ आउँछौँ
अँ, सन सिटीमा
त्यो संसिटीमा आएको तिनजना मान्छे आए त होइन, त्यो तिनजना यस्तै फाटाफुट पक्रेको मान्छे तिनीहरू भइसक्यो उनीको।
निको भइसक्यो त्यो होइन? ए तपाईँलाई डर छैन त्यसो भए?
मलाई डर छैन हजुर, डर्नु त पर्ने हो, तर मलाई डर्दैन कहिले।
डराउनु पऱ्यो नि त अलिकति। मास्क लाउनु पऱ्यो दाइ।
नै मास्क नलाउने म ऊ दिँदैछन् पुलिसहरू, म दिँदै
यो मेडिकलतिर पाइहाल्छ नि मास्क, यसो 10-15 रुपियाँमा पाइहाल्छ नि।
अब पैसा हुनु पऱ्यो नि त 15 रुपियाँ।
त्यति त छ होला नि तपाईँसँग, के नहुनु?
छैन छैन, म त पैसा छैन। ऊ साउलाई मागेको पैसा दिँदैन, ऊ त्यहाँ हाँस्छ,
यस्तो गफाडी मान्छेले कमाइहाल्छ नि धेरै पैसा।
ऊ साउलाई मागेको दिँदैन, हातमा थुप भने थुप्दैन,
अँ एकचोटि लु नाच्नु त, अघि नाच्दै हुनुहुन्थ्यो टक्क।
कहाँ नाच्छ म, ऊ त्यो साउ हाँस्छ, ऊ त्यो साउलाई मागेको किन भक्तलाई उहाँ पनि दिँदैन पैसा।
हो? ए हो?
त्यति हो।
ए ल दाइ,
अब हाम्रो सांस्कृतिक कार्यक्रम यही हो है, यहीमा हामी समस्यालाई सिद्ध्याउँ।
तरकारी खान समस्या छैन है, यस्तो ठाउँमा हुनुहुन्छ तपाईँहरू?
तरकारी खाने समस्या छैन, गाजर खाने पनि समस्या छैन।
अँ
यो चाहिँ कुनै समस्या कस्तो पऱ्यो भने भन्नुहुन्छ भनेपछि कुनै कुराहरू तपाईँले लाउन घुम्न अनि उता हिँड्न यता अलिक समस्या पऱ्यो क्या हामीलाई, बाहिर निक्लिन दिँदैन।
ए यो खेतसम्म आउनु त समस्या छैन?
अब खेतसम्म त अहिले चाहिँ अब तपाईँको आज 4-5 दिन भयो खुलेको, अहिलेसम्म समस्या छैन।
ए ठिक छ त्यसो भए।
त्यहाँ तपाईँको त्यहाँ बोरामा त्यहाँ बाँस हालेर हिँड्न दिँदैन, बाहिर भित्र नआऊ भन्छ
ए पुलिसले अहिलेसम्म त्यस्तो कुनै
पुलिसले। कुनै यस्तो केही छैन, ऊ पुलिस ती छन्,
साथीभाइ हुन्?
साथीभाइ हुन् हाम्रो त, हाम्रै मान्छेहरू छन् ती चाहिँ। यस्तो हो सर।
ल हुन्छ दाइ, मान्छे रमाइलो हुँदो रहेछ है।
ल रमाइलो मान्छे हो म, तपाईँलाई धन्यवाद।
अँ रमाइलो, खोइ रमाइलो गर्नु भन।
अनि कुनै पत्रिकाहरू छपाइदिनुहोस्।
अँ
म खडासिंह थापा बिदा हुन्छु। हस्त, नमस्ते हजुर।
हस् नमस्ते ल।